दर्शकवृन्द नमस्कार। हजुरहरूलाई लगर्स टाइमको ताजा ताजा खबरमा स्वागत छ। म सपनाको साथमा आजको ताजा खबर।
हावा त पुरै आउँदो रहेछ बडो।
उहाँहरूलाई सम्मान जनाउनुको निम्ति
एकचोटि दुईटा गर्नु नि त।
र अहिले यहाँ
दुईटा गर्दा पनि हावा।
पानीघट्टाबाट मुन्ना मुख्यज्यू हुनुहुन्छ, उहाँले अहिले दीप प्रज्वलन गरी भानुभक्त आचार्यज्यूको जुन 206औँ जन्म जयन्ती, 206औँ जन्म जयन्ती पालन गर्नु भइरहेछ। र यस सेवा समितिका
र आजका कार्यक्रमका अध्यक्ष महोदयलाई खदा अर्पण गर्ने म अनुरोध गर्दछु। धन्यवाद। र आजको यस कार्यक्रमको शुभ अवसरमा भाइ कवि मनोहर शर्मालाई आजको यस कार्यक्रममा दुई शब्द राखिदिने म अनुरोध गर्दछु।
206औँ भानु जयन्ती समारोहका माननीय सभा शिरोमणि, पानीघट्टा पुलिस पोस्टका अति माननीय बडाबाबु तपन कुमार दास, यस पुलिस पब्लिक मञ्चका महासचिवज्यू अनि मञ्चमा आसीन सबै सबैमा मेरो पक्षबाट अभिवादन टक्र्याउँदै सर्वप्रथम आज यसरी साहित्यमा अनवरत कलम चलाए वापत यसरी कविको रूपमा सम्मानित हुन पाउँदा साँच्चै हर्ष लागेको छ। अनि म विशेष पानीघट्टा पुलिस पोस्टका बडाबाबु तपन कुमार दास सर, यो पानीघट्टा पब्लिक पुलिस मञ्चलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र भानु जयन्तीलाई मनाउनु सबैभन्दा ठुलो कुरा हो। अहिले कोरोना भाइरससँग मानव जगत अदृश्य युद्ध गरिरहेको समयमा आज यसरी यो कार्यक्रम गर्नु एकदमै ठुलो कुरा हो। र पानीघट्टा पुलिस पोस्टमा सायद धेरैजना अफिसर इन्चार्ज यहाँ आए अनि गए, तर तपन कुमार दास सरले जुन कीर्ति छोडेर जानुभएको छ, मान्छेलाई दुइटै कुरोले बचाउँछ। मरेपछि पनि हामी बाँचिरहेका छौँ, धेरैजना मान्छे बाँचेर पनि मरेतुल्य हुन्छन्, तर मान्छेलाई कीर्ति र कृतिले बचाउँछ। कीर्ति भनेको उनले गरेको काम हो, कृति भनेको उनले लेखेको पुस्तक हो। तपन कुमार दास सर अनेपाली अवश्य पनि हो, हामी जान्दछौँ, तर उहाँले नेपाली भाषा साहित्यप्रति यति साह्रो योगदान दिनुभएको छ, त्यो हामीले हाम्रो नाङ्गो आँखाले देख्ने कुरा हो र उहाँले गरिरहनु भएको छ र उहाँले आफ्नो कृति छोडेर जानुभएको छ। भोलिको दिनमा, अघि नै दिनेश दाइले भन्नुभयो, भोलिको दिनमा सर यहाँ नरहनु सक्नुहुन्छ, उहाँहरूको जब ट्रान्सफर हुन सक्छ, हुन्छै हुन्छ, तर उहाँले गरेको काम सदैव पानीघट्टाले, पानीघट्टा संलग्न क्षेत्रहरूले याद रहन्छ अनि त्यो इतिहास बनेर रहन्छ। भानु जयन्ती विषयमा मेरो भन्नु केही पनि छैन, दिनेश दाइले प्रायः सबै भन्नुभयो, तर यति चाहिँ भन्न चाहन्छु कि भानु जयन्ती हामी किन मनाउँछौँ, भानुभक्तलाई हामी किन स्मरण गर्छौँ? आदि कवि, सुरुको कवि, तर ऊभन्दा अगाडि पनि कविहरू थिए। दीनानाथ भट्ट उनीभन्दा अघिका कवि हो, पृथ्वीनारायण सर्वप्रथम कविता लेख्ने, शिवानन्द दास पनि उनीभन्दा अघिका कविहरू हुन्। तर रामायण, जुन रामायण छ, हामीले अहिले विभिन्न कोरोनाको समयमा विभिन्न च्यानलहरूबाट रामायण पनि हेरिरहेका छौँ। रामायण बिना भानुभक्त पनि अधुरो छन् अनि भानुभक्त बिना रामायण पनि अधुरो छ। रामायण, दुईवटा रामायण हामी पाउँछौँ, एउटा आध्यात्मिक रामायण अनि एउटा वाल्मीकि रामायण। त्यो आध्यात्मिक रामायणलाई चाहिँ नेपाली भाषामा, जो तपाईँ र हामी बुझ्छौँ आज, नेपाली भाषामा सरल र सरस तरिकाले आदिकवि भानुभक्त आचार्यले उल्था गरेको कारणले गर्दा आज उनी हामीमाझ अमर छन् आदिकविको नामले। र आज हामी रामायण पढ्यौँ भने भानुभक्तको कारणले पढ्यौँ। अनि अघि नै हाम्रो दिनेश दाइले भनिसक्नु भएको छ, हामी आफ्नो भाषा बोल्थ्यौँ, आफ्नो जातको भाषा बोल्थ्यौँ, हामी विभिन्न जातमा टुक्रिएका थियौँ र त्यो जातलाई एउटा साहित्यिक तरिकाले एकीकरण गर्ने काम आदिकवि भानुभक्त आचार्यले गरेका हुन्। यसैले उनी हाम्रा आदिकवि हुन् र उनलाई हामीले श्रद्धा गर्नुपर्छ, उनलाई हामीले जहिले पनि श्रद्धाको दृष्टिले हेर्नुपर्छ। र यसरी यो कार्यक्रम गरेर आज साँच्चै नै पानीघट्टा पिपी लगायत पानीघट्टा पुलिस पब्लिक मञ्च लगायत पानीघट्टा अनि यो सम्पूर्ण संलग्न क्षेत्रले एउटा श्रद्धा गर्ने काम गरेको छ। यो एकदमै राम्रो कुरा हो र ऐतिहासिक कुरा हो, इतिहासमा लेखिन्छ यो कुरा। र आदिकवि भानुभक्त आचार्यले धेरैवटा कृति हामीलाई छोडेर गए। उनको प्रसिद्ध कृतिहरूमा उनले रामायणलाई, रामायण एउटा कुरा के कन्फ्युज हुन्छ भने भानुभक्तले रामायण लेखेको भन्ने कुराहरू धेरैले गर्छन्, तर होइन, भानुभक्तले चाहिँ संस्कृतको अध्यात्म रामायणलाई चाहिँ सरस र सरल नेपाली भाषामा अनुवाद गरेका हुन्। तर उनका कृति के के हुन् भन्दा प्रश्नोत्तरमाला, वधु शिक्षा लगायत उनले धेरै फुटकर कविता लेखेका छन्, जुन फुटकर कवितामा उनले जीवन र जगतलाई हेर्ने काम गरेका छन्। भानुभक्त आचार्यको काव्य विशेषता के हो भन्दा उनले घरलाई हेरेका छन्, घरभित्रको वधु बुहारी कस्तो हुनुपर्छ, बुहारी सासूमा सम्बन्ध कस्तो हुनुपर्छ अनि समाजमा उनले के योगदान दिन सक्छ, त्यो कुरालाई भानुभक्त आचार्यले आफ्नो कृतिहरूमा दर्शाएको कारणले गर्दा आज भानुभक्त आचार्य हामीमा अजर र अमर छन्। अघि मैले गरेको कुरा, उनले कृति र कीर्ति दुइटै छोडेर गएको कारणले गर्दा आज उनी हामीमा अमर छन्। र भानुभक्त जन्म जयन्तीको उपलक्ष्यमा यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै आज मलाई पनि सम्मान गरिदिनु भएकोमा पानीघट्टा पुलिस पब्लिक मञ्च अनि बडाबाबुलाई पुनः धन्यवाद दिँदै मेरो भन्नुपर्ने दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
लाई हामी स्वागत जनाउन चाहन्छौँ। यस कोरोना महामारीको हामी समितिको तर्फबाट उहाँहरूलाई सम्मान जनाउन गइरहेका छौँ।
ये आप खाना घर में दूसरे को मत देना, ठीक है ना? बच्चे को मत खिलाइए, ये आपके लिए।
हाँ, लो जाओ जाओ, आओ दुविधा जाओ। गर्दैन गर्दैन।
च्यवनप्रास।
लो जाओ जाओ जाओ, आओ भाइ।
150 जनालाई हामीले यसरी व्यवस्था
अप्ठ्यारो भयो त है। पानी आउँदैन होला है, ल्याएको छ।
बोजूको ल खाने दे त।